टोक्ने हेट बाइक लड्यो यार। ए अरे हेट बाइकै सुत्यो नि त मेरो यार। के गर्ने, बाइक त तान्नु पऱ्यो नि त केटा यार। हेट बाटो हेर्नु त, बाटो यस्तो बाटोहरू माटोको पछाडिको ब्रेकै नलाग्यो कि, यो पछाडिको ब्रेक, यो ब्रेकले कामै गरेन कि। हेट दिमाग खराब बनायो नि त यार। ल ल ल ल ताना उचाल। ए ए ए जय राम शिव।
जय बजरङ।
माटोक्ने यार, केही त भएन बाइक। हेट
यो बाटो त भिहार चलाउनु जस्तो छ।
ए जुत्ता हेर्नु त, यस्तो छ बाटो यार, कति गाह्रो छ यार भ्लग बनाउनलाई। त्यसै सजिलो छ भन्छ नि केटाहरू, त्यसै पैसा कमाइन्छ यार, त्यसै पैसा कमाइन्छ युट्युबबाट, कति गाह्रो छ। परिरहेको यहाँ कसैले नि है यति यस्तो यही बाटो जानुपर्छ, यसो हल्का साफसाफ गरिदिने, कोही कसले पनि नगरिदिने के, साफसाफ गरिदिनुपर्छ नि। हामी चाहिँ यहाँ ढुङ्गा साट लाग्छौँ होइन। आऊ त कान्छ।
त्यता किन फालेको फेरि?
होइन बाटो बनाउनु पऱ्यो नि। लगायत हामी चाहिँ अहिले हाम्रो झर्ना है कडा देखियो, यहाँबाट हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले कोटाबाट नि तपाईँको करिब हामी हिँड्न पर्ने रहेछ, आधी घन्टाभन्दा नि बढी हिँड्यौँ है। हाम्रो ठ्याक्कै लोकेसन आयो होइन, झर्ना हेर्न सक्नुहुन्छ। हामी एकछिन झर्ना गइन्छ, झर्नामा चाहिँ अब एकछिन सानो रहेछ है, अहिले अलिक घटिसकेको हुन्छ झर्ना, हेर्न सक्नुहुन्छ यतातिर। नमस्ते everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। नेक्स्ट डे नेक्स्ट भ्लग है। म तपाईँ लोकेसन भनेको यहाँ चिल भइरहेछ कि एकछिन त बाइक जान्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। झर्न पर्छ होला तिमी यार, डराउनु पर्छ बाइक, झर नि त, झर कहाँ छ गइरहने बाइक। बाटो असिलो छ क्या यता। बाटो असिलो छ क्या। म जाने अगाडि जान्छ। उसले छुन्छ कि? हामी चाहिँ ठ्याक्कै पुलमा आइयो होइन। यो चाहिँ नारायणी है, खतरा बढिरह, अझै घटेन यार, अस्ति चाहिँ घटिरहेको थियो। यो चाहिँ नारायणी है, यो नारायणी कटेपछि यो हामी चाहिँ नारायणीको अहिले ठ्याक्कै हामी चाहिँ अहिले पढ्दैछौँ है, चितवनबाट हामी पारी तनहुँ लाग्दैछौँ। अब यहाँ अलि डोडा लानुपर्ने अवस्था होला सायद है, किन भन्दा बाइक त्यहाँ अलिकति अगाडि चाहिँ पुलिस दाई ट्राफिक दाई हुनुहुन्छ क्या, अलि झ्याउ हुन्छ होइन।
मङ्की हेर त जाऊ अगाडि, पुलिस सक्छ नि हेर त अगाडि। फेरि यहाँ डोडा लानुपर्छ कि बाइक। उताबाट नि यहाँ नसह, यताबाट यहाँ नसह, गाह्रो पर्ने भयो, गाह्रो पर्ने भयो। जान्छ, ल्याउनु त ल्याउनु। छुने रहेछ यार, काटिएन नि त, ठ्याक्कै छुन्छ।
पर्दैन पर्दैन
ए छोइदिइहाल्यो यार। हिँड हिँड अगाडि छिटो हिँड।
धेरै घटेको यार।
अहिले त यस्तो खतरा घट्यो है अहिले त, पहिला यस्तो बढेको थियो, अहिले त धेरै घटेको रहेछ। हिँड हिँड अगाडि।
झर्ना होइन क्या, झर्ना जस्तो क्या, कस्तो मजा आएको यार।
हिँड कान्त हिँड। हामी चाहिँ अहिले देवघाट कटिसक्यौँ है गाइज। भिडियो चाहिँ यस्तो राम्रोसँग हेर्नु होला है, सकेसम्म चाहिँ भिडियो चाहिँ पुरा हेर्नुपर्छ है केटा हो। हामी चाहिँ कोटा नामै कस्तो दामी छ है, ए तनाउ पर्छ सायद यो पुरै अफरोड छ होइन बाटो। हामी चाहिँ अब साथीहरूलाई चाहिँ अलि टाइम मिलेन नि त, अब जाऊँ भन्ने कुरा मात्रै केटा थिएँ अब होइन। अब कोहीको सन्चो नभएको, कसलाई के भएको, कसलाई के भएको होइन, त्यही त हो, गाह्रो छ सबैलाई होइन। तर चाहिँ भ्लग बनाउन छोड्नुहुन्न होइन। मैले त भ्लग त सकेसम्म चाहिँ ल्याउँछु है, हप्तामा एउटा ल्याइरहेको छु। हामी चाहिँ कोटा झर्ना जाँदैछौँ है, कोटा झर्ना छ अरे होइन, बबालै छ अरे सायद है। अब कोही पनि जानु, कोही मोटो भ्लगर गएको छैन जस्तो लाग्छ मलाई चाहिँ। नेपालबाट चाहिँ कोही पनि गएको छैन, नेपालमा टन्नै छ नि त मोटो भ्लगर होइन। पहिलोचोटि जाँदैछु है त। अब त्यो कस्तो छ ठाउँ हेरौँ होइन, झर्ना कस्तो छ, रमाइलो गर्नुपर्छ है। सायद यो तनहुँ पर्छ, देवघाट तनहुँ भनेको र तनहुँ रहेछ यो त। यताबाट नि भीमत, सरी भीमत निस्किन्छ है केटा हो। यो बाटो नि गइन्छ होला, भीमतबाट नि पोखरा निस्किने मिल्छ अरे यो बाटो। हामी त्यो बाटो जाँदैछौँ होइन अहिले। यस्तो दामी बस्ती रहेछ यतातिर नि यार। बरु आवाज कतिको आयो मेरो है, मेरो माइकको यो के अरे ब्याट्री पनि सकिने बेला चाहिँ पहिलेदेखि हो, धेरै अगाडिदेखि सकिला सकिला भनेको है। आवाज त ठिक ठिक आएको जस्तो लाग्छ। पुरै अटो सटो सब जाने छ कि। यहाँबाट सिधै होला सायद।
मार्केट रहेछ नि त यहाँ, ठुलो ठुलो मार्केट रहेछ। यतापट्टि रोड रहेछ नि त, रोड छ उता पछाडि।
सही रहेछ त यार, रमाइलो, लास्ट रमाइलो रहेछ है ठाउँ। त्यो पहिलोचोटि आउँछु नि त म यो ठाउँ। अब चाहिँ हामी चाहिँ कुरा गरौँ है केटा हो, कुरा सुन्न पऱ्यो होइन। अनि अर्को कुरा के छ भने म कुरा गर्छु, हजुरहरू सबै कुरा सुन्दै गर्नुहोस् होला है। हाम्रो नेपालमा यस्तो छ कि अहिले मोटर भ्लगको क्रेज एकदम एकदम हाई छ है, धेरै हाई छ। अर्को कुरा के छ भने हाम्रो नेपालमा जनसङ्ख्या एकदम थोरै छ है। अब होइन अरूसँग हामीसँग तुलना गर्न मिल्दैन के, अरूको भनौँ न जस्तै इन्डिया है, चाइना, अरूसँग हामी तुलना गर्न कुनै कन्ट्रीसँग हामी तुलना गर्न मिल्दैन क्या नेपालले। किन भन्दा हाम्रो नेपालमा क्रेज अति, मोटर भ्लगर क्रेज जो पनि सोध्यो भने मोटर भ्लगर, सबै मोटर भ्लगर होइन। त एउटा हिसाबले चाहिँ के भने सबैलाई सपोर्ट गर्नुपर्छ है, मलाई त्यस्तो लाग्छ। किन भन्दा सपोर्ट बिना सबै अगाडि बढ्ने के, एकजना मात्रै बढेर बढ्ने चाहिँ त्यसरी होइन कि। ए आमा बाटो चाहिँ खतमै रहेछ यार, बाइक कहाँबाट लाने यार मैले यार,
उताबाट हाल्यो उताबाट, उताबाट होइन, अलि यताबाट के हो, यताबाट होइन, यतापट्टि भनेर होइन कि यार,
छोबाट त हुनु नि, यहाँबाट जुत्ता जान्छ नि त मेरो यहाँबाट।
यहाँ हानेन,
हेर है पछाडि कस्तो चिप्लो यार, तन त अलिकति, ए तन पऱ्यो।
ब्याक गर न उतासम्म।
ए तिमी लानु नि त, म खिच्छु यो, तिमी लैजाऊ नि त बाइक, म उता अगाडिमा खिच्छु क्या, सक्छ? म पछाडिमा धकल्छु क्या क्यामेरामा खिचेर। ल ल ल ल, ए बाटो त खतम रहेछ होइन।
हामी चाहिँ यहाँ चाहिँ बाइक धकेल्न पर्ने अवस्था, किन बाटो हेर्नु यस्तो खतम छ है। बिस्तारै जान्छ है, बिस्तारै जान्छ, बिस्तारै है। गाह्रो छ, गाह्रो छ। बाइकलाई अलिकति माया पनि गर्नुपर्छ है। ए जान्छ जान्छ, सक्छौ?
मै चिप्लिँदै यस्तो हिलो।
यस्तो हिलो छ यार, यस्तो बाटो ल्याउनु पऱ्यो यार। गाह्रो छ, धेरै गाह्रो छ। अब जान्छ ल, पख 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 है ल। हेर त जुत्ता, जुत्ता त माटोको नि त 5 किलो भइसक्यो यार। ल
कति मिनट बनाउँछ थाहा छैन।
अनि मैले भन्नु खोजेको चाहिँ नेपालमा चाहिँ अति छ है, भ्लगर केस अति छ। हिलोले गर्दा त्यति केही भन्न पाइनँ है, त्यसको लागि सरी। अनि क्रेज एकदम अति छ, त्यही भएर चाहिँ हाम्रो नेपालमा चाहिँ यस्तो भयो कि भ्लगर धेरै भयो होइन, कसको हेर्ने कसको नहेर्ने भइरह्यो क्या भ्लगहरू आजभोलि। तर चाहिँ म कस्तो छु भने सबैको भ्लग हेर्छु है, सपोर्ट भनेको सबैलाई गर्नुपर्छ। अनि त्यही हो, सबैले आफ्नो ठाउँमा सबैले कन्टेन्ट बवाल दिइरहेको छ है। त्यही हो, जस्तो जेसुकै भयो भने कन्टेन्ट चाहिँ डिफ्रेन्ट हुनुपर्छ है, एउटै कन्टेन्ट भयो भने चाहिँ मजा हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। माटोक्ने हेट बाइक लोड्यो यार, ए अरे हेट बाइकै सुत्यो नि त मेरो यार, के गर्ने, बाइक त तान्नु पऱ्यो नि त केटा यार। हेट बाटो हेर्नु त, बाटो यस्तो बाटो हो माटोको पछाडिको ब्रेकै नलाग्यो कि, यो पछाडिको ब्रेक, यो ब्रेकले कामै गरेन कि। हेट दिमाग खराब बनायो नि त यार। ल ल ल ल ताना उचाल। ए ए ए जय राम शिवा।
जय बजरङ्ग।
माटोक्ने यार, केही त भएन बाइक। हेट
यो बाटो त भिडा चलाउनु जस्तो छ,
कस्तो बाटो भन त, कतिको गाह्रो छ भ्लग बनाउनलाई, तिमी अब भन न कतिको गाह्रो छ भ्लग बनाउनलाई, लास्टै गाह्रो छ है।
गाह्रो छ नि।
त्यही अनुसारको सब्सक्राइब बढ्दैन, त्यही अनुसारको लाइक बढ्दैन है, यति गाह्रो छ है। बाइक कस्तो पल्टिँदा पल्टिँदा ल्याएको छु। ओ बाइक पल्ट्यो, गाह्रो छ गाह्रो छ, फेरि बाइक पल्ट्यो यार, यस्तो चिप्ल्यो है।
यी झर्ना यहाँ
यो मेरो फेरि पछाडिको टायर यस्तो छ कि होइन, यो टायर चाहिँ मलाई त्यति मन परेन कि, चित्त बुझेन कि टायरबाट। यस्तो फेरि पल्टियो बाइक यार केटा यार, यस्तो बाटो ल्याऊ है, यहाँ खोला छ यस्तो छ, खोला त कति तर्न पर्ने पर्ने है, कस्तो बाटो भन्नु त।
भयो भयो
कट तनाव दियो यार बाइक पल्टिएर यार, मा टोक्ने यार। उठाउ न केटा हो, के हो भने के कहाँ छ, उठाउ उठाउ यार, मा उताबाट ब्रेक समात तिमी, ब्रेक समात न, पछाडिको समात नि त, त्यताबाट खुट्टा म त उचाल्छु है, पछाडिको ब्रेक देऊ है। भयो भयो
छ र यत्तिकै।
अँ चलाउने हो। आइया हेट गाह्रो छ गाह्रो छ, स्टेट हुन गाह्रो हुन्छ कि। ए हे ए ए हामी चाहिँ एकछिन रेस्ट गर्छौँ है। मेरो चाहिँ अहिले चाहिँ क्यामेरामा चाहिँ गोप्रोमा चाहिँ फुल भइसक्यो जस्तो होला मेमोरी, फाल्नु पर्ने भयो क्लिपहरू हेर। ए आमा हेट जुत्ता हेर्नु है जुत्ता, हेट बाइक त दुईचोटि लड्यो नि त यार। ए त्यहाँ हेर्नुहोस् त, ए जुत्ता हेर्नु त, यस्तो छ बाटो यार, कति गाह्रो छ यार भ्लग बनाउनलाई। त्यसै सजिलो छ भन्छ नि केटाहरू, त्यसै पैसा कमाइन्छ यार, त्यसै पैसा कमाइन्छ युट्युबबाट, कति गाह्रो छ भ्लग बनाउनु, त्यसै गाह्रो छ, पानी पानी छ यार। हेट गाह्रो छ नि कान्छा, बहुत गाह्रो है। बाइक दुईचोटि लड्यो यार मेरो यार।
गएर बाइक धोयो।
होइन, बाइक चाहिँ अब उतैबाट धुने हो वर्कसपमा।
अब यो बाटो अब छैन हिरो। फेरि हामी
यहाँ चाहिँ पानी खाएको अवस्था। पानी मिठो खान्छ, कतिको गुलियो खाएको पानी। यहाँ चाहिँ सस्तो पाइप छ है, गाउँघर चितवनको भन्दा पनि बबाल मिठो अरे पानी चाहिँ होइन।
फिल्टरको भन्दा बढी मिठो यहीँको
गाउँघरमा यस्तो हुन्छ है, सुविधा यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ हाम्रो उसले। कहाँ छ गर्मी, बस्सै गर्मी भयो नि त है।
अनि गर्मी महिना गर्मी हुन्न त कि जाडो महिनामा?
त्यो जाडो हुन्छ, जाडो महिना हो यो, जाडो महिना जस्तो भयो पानी खाएको त।
ए जाडो महिना होइन कि फ्रिजको पानी जस्तो।
अनि यता त मेरो बाइक छ होइन, अनि यता त म छु होइन। अनि कोटा हामी चाहिँ अहिले कोटा चाहिँ आइपुगेनौँ है, किन भन्दा हामी चाहिँ अहिले बाइक एकदम के है, बाइक दुईचोटि लड्यो कि मेरो, तर बाइक चाहिँ केही पनि भएन होइन।
कोटाङ झर्ना हेर्न आएको, कुखुरा खुट्टा हेर्न आएको।
बाइक चाहिँ दुईचोटि लड्यो होइन। यहाँ चाहिँ पानी यस्तो चिसो छ क्या, लास्ट चिसो है। हामी त कोटा पुग्न अझै लाग्छ होला आधी घन्टा, त्यहाँबाट नि झर्ना पुग्नलाई चाहिँ आधी घन्टा चाहिँ लाग्ला है। मलाई पनि थाहा छैन, अहिले मैले सोधेको होइन, बाटोमा सोध्दै आएको थिएँ। कोटाबाट नि अझै माथि हेरेँ झर्ना चाहिँ होइन। हामी चाहिँ अब बाइक चाहिँ अलि हिट भइसक्यो, बेसी हिट भइसक्यो होइन।
यही बाटो हिँडेको 2 घन्टा भइसक्यो।
ल हामी चाहिँ अब एकैचोटि हामी चाहिँ कोटामा गएर भेट्छौँ है गाइज। हामी कोटा है, नाम पनि यस्तो असिलो रहेछ, मैले कोटाङ भनेको छु है नि झुकेर है, पहिले नि कोटा रहेछ है कोटा। हामी चाहिँ कोटा पसिसक्यौँ है गाइज, किन भन्दा मेरो गोप्रोमा त्यति चार्ज छैन, मैले चार्जर पनि ल्याएको छैन नि त। अब झर्ना हामी जाँदैछौँ, अब यहाँबाट चाहिँ त्यही 15 मिनट जति लाग्ला है हामी त्यहाँ झर्ना पुग्नलाई। यस्तो दामी छ अरे कि बबाल छ होइन। त्यही हो नेपालमा मेरो विचार चाहिँ के छ भने होइन, कोही पनि नगएको ठाउँमा अलिकति आफूले त्यो ठाउँलाई हल्का फेमस गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ कि। त्यो ठाउँलाई पनि हामीले एकदम के माथि हाईमा पुऱ्याउनु पर्छ है जस्तो लाग्छ कि। त्यही भएर चाहिँ मैले चाहिँ भ्लग बनाउने कारण त्यही हो होइन, नयाँ नयाँ ठाउँलाई नि अलिकति चान्स दिउँ न भन्ने चाहना मेरो एकदम रुचि चाहना भएको मान्छे है म चाहिँ। अहिले हामी फर्किँदा चाहिँ यताबाट नि उता यता अलि अगाडिबाट छ अरे, त्यहाँ फुलबाट जाने बाटो छ अरे, उता गैरकोट हुँदै निस्किने बाटो छ अरे। हामी चाहिँ अहिले अर्को बाटो फर्किनु पर्दैन है, किन भन्दा अनि अर्को कुरा चाहिँ के छ भने होइन, मैले भन्छु भनेको अलिकति बाटो असिलो भएर है बोल्न नमिलेर मैले के अरे भिडियो अन पनि गरिनँ है। अनि अर्को कुरो के छ भने मेरो बाइक चाहिँ अलिकति पहिलाभन्दा फ्रेस भयो, यो कोन बेरिङ मैले फेरिसकेँ। अनि यो एक्स्ट्रा यो हुन्छ नि यो के अरे तपाईँको के भन्छ ब्रेक त ए क्लच तार, सरी क्लच तार चाहिँ मैले पाइनँ है सुरुमा। अनि अर्को कुरा के छ भने अनि यो एक्स्ट्रा तार मैले फेरेँ होइन, अनि कोन बेरिङ चाहिँ मैले फेरिसकेँ है गाइज। किन भन्दा तपाईँले चाहिँ लोकल चाहिँ युज नगर्नु होला है, कतिपय युज गर्नुभएको छ है लोकलमा। तपाईँको जस्तै यो तपाईँले कोन बेरिङ हाल्नुभयो नि, एउटा कोन सोरुमको हाल्नुभयो भने तपाईँको 20,000 25,000 चाहिँ मजासँग गोड्छ क्या है, चलाउनेमा पनि भर पर्छ मेन कुरा चाहिँ होइन। अनि लोकल हाल्यो भने तपाईँले 30,000मा दुईचोटि चेन्ज गर्नुपर्छ है। त्यही भएर चाहिँ सोरुमको हाल्नु होला यो कोन बेरिङ, यो क्लच तार, एक्स्ट्रा तार है, मैले सोरुमकै हालेको। बाइक चाहिँ जे भने पहिलाभन्दा फ्रेस भयो है, तर अझै फ्रेस बनाउनु पर्ने छ बाइकलाई होइन, अलि एउटा दुइटा कुरो छ होइन। त्यही भएर चाहिँ बाइक लोकल चिज चाहिँ कहिले नहाल्नु होला बाइकमा है, राम्रै हाल्नु होइन, जे जस्तो भयो भने भोलि प्राइस नआए पनि होइन, बाइक चाहिँ एकदम कन्डिसन राख्नुपर्छ है जस्तो लाग्छ। अब मैले यो बाइक अहिले अपलोड हिँड्दैछु होइन, अपलोड गएपछि म वर्कसपमा गएर होइन यो बाइक पुरै एकचोटि फेरि मेन्टेन गर्छु के, अनि त्यसरी आफूलाई सजिलो हुन्छ क्या, भोलि कतै जानु दुःख नदियोस् होइन बाइकले, त्यही हो मेन कुरा चाहिँ है। अरू त के भन्नु र है, बाटो एकदम खतमै रहेछ, चिल रहेछ बाटो है। यस्तो बाटो पहिलोचोटि आइरहेको छु म। कान्छ कता तिम्रो घर कता हो? ल यहाँ आऊ त, यहाँ आऊ न, भोक लाग्यो लागेन? ल लौ चौ खाऊ, लौ लौ कि लौ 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 आऊ लौ कान्छ आऊ, दाइ हो नि त म, आऊ आऊ कि म के गर्दिनँ, खाऊ आऊ आऊ लौ कान्छ लौ, कहाँ हो नि तिम्रो घर?
ल हौ केही गर्नु लागेन, भोक लाग्यो भने नि के भन्छ हो क्या। ल
ल आऊ खाऊ न, म दाइ हो नि त, म त्यस्तो सोध्दिनँ नि तिम्रो भाइ, मेरो भाइ जस्तो लाग्छ, माया लाग्छ।
लौ अनि।
ल है, नाम चाहिँ यता आऊ न त, नाम चाहिँ के भन नि त तिम्रो? भीम। कतिमा पढ्छौ?
7।
7मा। ल चाउचाउ खाऊ है, राम्रोसँग पढाएको हुन्छ। अनि यहाँबाट झर्ना जान टाइम त कति लाग्छ अब?
अनि खै पुग्दैन 10 मिनट जस्तो।
10 मिनट पुगिन्छ? 15 मिनट पुगिन्छ?
पनि थाहा छैन मलाई।
गएन तिमी माथि झर्ना गएनौ?
माथि जान त गएछ, हामी त हिँडेर जान्छ।
अँ ए रमाइलो छ त बाबु?
ल है, ल कान्छा है, गएँ है ल। त्यही हो, हाम्रो एउटा भाइ देखेको थियौँ होइन, त्यही हो। म यस्तो छु कि होइन, सबैलाई माया गर्छु कि म त्यस्तो खालको भ्लगर हो कि, जसले जे भने पनि कि है, जसले जे सोचे सोचे होइन, बाल छैन, तर चाहिँ म एकदम सहयोग गर्ने मान्छे हो कि। अनि अर्को कुरा चाहिँ मैले के भन्नु खोजेको होइन, मैले अहिलेसम्म कुनै भ्लगमा मैले भनेको छैन होला यो कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ के छ भने होइन, मैले चाहिँ यो खास भ्लग बनाउने कारण चाहिँ त्यसमा दुई तिनवटा कुरा छ कि। अलिकति मेरो घाँटीको स्वर धेरै बल्ल बल्ल स्वर सुकिसक्यो है। अब आवाज आयो कि आएन म भन्छु, आवाज सुन्नुभयो भएन है भन्नु होला, कमेन्टमा यसो छोड्नु होला। अनि अर्को पोइन्टको कुरा हो के छ भने, मैले यो भ्लग बनाउने कारण चाहिँ म भन्छु है, मैले खास यो भ्लगबाट म पैसा कमाएर म धनी हुन्छु भन्ने कुरो होइन कि, आफूले कन्टेन्ट र बबल दिनुपर्छ मेन कुरो चाहिँ। भाइ कस्तो असिलो यार, बाटो खतम छ कि यो बाटो यार। मेन कुरो चाहिँ आफूले भिडियो चाहिँ कन्टेन्ट चाहिँ हो सबैभन्दा दोहोरो है। यता हेर्न सक्नुहुन्छ है, पुरै रोपाइ सोपाइ भएर पनि कति यस्तो असिलो बाटो आउनु पऱ्यो यार, पहिलोचोटि आएको छु कि जिन्दगीमा। ल बस। अर्को कुरा के हो मैले भन्नु खोजेको नि, मैले चाहिँ अहिले भर्खर भनिसकेँ, मैले भ्लग बनाएर है यो मैले जति अहिले मेरो च्यानल त्यति ग्रो भएन है, त्यही भएर मलाई सपोर्ट गर्नु होला है। मैले यदि मेरो च्यानल ग्रो भएर राम्रो मोनिटाइज भयो भने चाहिँ त्यो मैले त्यो आउने पैसा यदि युट्युबबाट आउने पैसा चाहिँ मैले चाहिँ म आफूलाई होइन कि म सहयोग गर्छु कि, सहयोगतिर एकदम रुचि छ मलाई है, सहयोग गर्नेमा एकदम एकदम सबैलाई सहयोग गर्न पाओस् होइन, मैले युट्युबबाट कमाएको पैसा। त्यही हो मेरो चाहना भनेको, मोटो भ्लगमा चाहना भनेको कारण त्यही हो, न त मैले मोटो भ्लग बनाउनु थिएन होला सायद है। मैले धेरै कुराहरू जोडेको छु मोटो भ्लगको लागि है, धेरै मिहिनेत गरिरहेको छु है। त्यो पनि तपाईँहरूको माझमा राम्रो कन्टेन्ट दिउँ अनि त्यही माथि सबैलाई सहयोग गरौँ भन्ने चाहना मान्छे म है। सबै आफ्नो ठाउँमा सबैलाई राम्रो गर्नुभएको छ, त्यही पनि भ्लगमा है। तर कुन तरिकाले बनाउनु भयो, कुन पैसा कोही भ्लगर हुनुभयो होला, पैसा कमाउने तरिकाले गर्नुभयो होला, त्यस्तो नसोच्नु होला है। अब पैसा के, पैसा ठुलो होइन संसारमा, मोरल लाउनु केही छैन जिन्दगीमा है। यो कुराहरू चाहिँ मैले भनिरहेको छु। सहयोग हो सबैभन्दा ठुलो, सहयोग गर्नु होइन। तपाईँ त्यो सहयोग गरेको पछि देखिन्छ क्या, आफूले सहयोग गरेको होइन पछि एकदम फल मिठो हुन्छ क्या त्यो। यहाँ चाहिँ अब हाम्रो आमाहरू छन्। आमा नमस्कार, सन्चै हुनुभयो? झर त झर कतापट्टि पऱ्यो हजुर घर?
देउरा।
देउरा।
सन्चै हुनुभयो नि?
सन्चै छु।
के चुरो खानुभएको?
हजुर
ए बिडी चुरोट हो क्या? त नि हाँस्नु भयो त, बिडी चुरोट खानुभयो कि बिडी चुरोट?
हजुर।
हो।
ए त नि के आमा यो के हो त झोलामा?
ए काँक्रो पनि ल्याएको छ, सबै थोक ल्याएको।
बेच्नु ल्याउनु भएको?
छोरी घर जाने।
ए छोरीको जाने। अनि यहाँ झर्ना पुग्न कति टाइम लाग्छ? झर्ना माथि
कहाँ जाने? भोग्रो जाने हो।
त्यो झर्ना छ नि ठुलो, यो पुल कट्ने,
ए झरना जाने भाइ, यो यही बाटो बाटो जानुपर्छ।
यो पुल यता त उता निस्किने होला है चितवन।
हजुर।
ए यताबाट चितवन निस्किने, अहिले हामी फर्किँदा यताबाट गयो नि हुन्छ नि होइन? म होइन अहिले फर्किने उता झर्ना गएर अनि फर्किने बेला यताबाट गयो हुन्छ।
अहिले फर्किने हो,
झर्ने हो,
हजुर
यही बाटो हो।
कता झर्ने हो?
अहिले हामी जान लाग्यो झर्ना,
झरना गएर फर्किने यही बाटो हो।
यही बाटो
हो यता बाटो
तपाईँहरू फेरि भोग्रो फाँट जाने भए यही पुलबाट जाने।
के बाटो
उता चितवन निस्किने, यो बाटो पुलबाट।
हजुर हजुर
ए हुन्छ नि त। नि कति वर्ष लाग्नुभयो तपाईँ?
हजुर।
कति उमेर हुनुभयो? उमेर वर्ष
आ उमेर त पुगिसक्यो बाबु,
कति?
बुढी भयो।
4 सालको मान्छे।
4 सालको मान्छे भनेपछि त धेरै लामो भएछ। तपाईँको कति सालको?
म 9 साल
4 साल। तपाईँ हुन्छ 9 सालको तपाईँ? ए हुन्छ नि त। अनि म चाहिँ भिडियो बनाउँछु कि युट्युबमा, तपाईँहरू पनि देखिन्छ युट्युबमा देखिन्छ।
हजुर हजुर।
अनि यसो तपाईँहरूलाई देखाउनलाई म यता झर्ना छ अरे भनेर सबैले भने यो राम्रो ठाउँ रहेछ होइन।
झरना छ नि।
यो ठाउँ पनि अलिकति केही मान्छेले नचिनोस्, कसले नचिनेको ठाउँ हो, कतिले चिनेन नि त यो ठाउँ त। यो ठाउँलाई नि अलिकति राम्रो बनाउनु पायो होइन, मान्छेहरू आउँछ यो ठाउँमा नि यस्तो झर्ना रहेछ भन्ने मान्छेहरूलाई पार्न खोजेको चाहिँ मैले भ्लग।
ए त्यो झरनाबाट अस्ति बजार लाग्दा त मेला लाग्दा त माथिबाट डोरोबाट खाएर कोही मान्छे त रुवाएको
ए त्यहाँ माथि
त्यहाँ माथि झरनाबाट डोरो लाएर यसरी झरेको त्यो झरनालाई
चढेबाट
अनि अब त्यसो भए त रमाइलो, त्यसो भए त रमाइलो माथि, माथि त रमाइलो छ है त्यसो भए त।
झार्दै लट्याउँदै झर्दै बिचरा बाबुहरू चाहिँ लक्क लक्क मैले
बेस, अब यहाँबाट 10 मिनट पुगिन्छ है।
पुगिन्छ।
बाइक जान्न भन्ने कुरा म त माथि, अब बाइक जान्न, बाइक नगए मुनि राख्ने, अलिकति हिँडेर जाउँला।
होइन, जान्छ बाबु,
बाइक जान्छ,
जान्छ होला नि।
जान्छ, राम्रो छ बाटो,
असिलो छ बाटो भन्ने कुरा म त।
राम्रै छ बाटो।
भनेपछि त के गर्नुहुन्छ तपाईँहरू, बसिरहनुहुन्छ कि घरमै? अब के गर्ने, बुढा बुढी भएपछि त्यही उमेर, हाम्रो जस्तो उमेरमा गर्नुभयो होला है बेसरी।
खाएको बाबु
त्यही त नि। ए चुरोट खानु बस्नुभएको हुन्छ नि त। मसँग त अब छैन, यसो आमाहरू देखेर माया लागेर है पैसा चुरोट खान्न नि हामीले त।
अनि खानुहुन्छ र बाबु?
मेरो यो
पुगिन्छ, राम्रो छ बाटो बाबु, बाटो त राम्रो छ बाटो त।
राम्रो छ।
यहाँ त छैन।
ए झ्याङ्ला बोकेर हिँडेको छ के रे?
अब मसँग त आमा म नि अब म त यो उसमा तपाईँ हेर्नुहुन्छ होला युट्युबमा है, अब थाहै थाहा छैन तपाईँहरूलाई, पहिलाको मान्छे हो है।
हजुर हजुर
अब म चाहिँ अब युट्युबमा भिडियो बनाउँछु है।
हजुर
अब मलाई नि त्यसै अहिले पैसा आएन युट्युबबाट, मैले पैसा आयो भने तपाईँलाई म तपाईँ जस्तो मान्छेलाई धेरै मान्छेलाई सहयोग गर्ने मान्छे हो है।
हजुर
अब त्यही हो, मैले दिन सकिनँ धेरै तपाईँलाई, 50-50 रुपियाँ भयो भने दिन्छु होइन।
हो
होइन होइन, चुरोट खानु तपाईँ, लाउनु लाउनु लिनु न, नाति हो क्या, म माया गर्छु, लाउनु आमा।
ए
होइन नाति हो, नातिबाट लिनु लिनु लिनु
लिनु न
नाति हो,
लिनु आमा, होइन लिनु। हजुर तपाईँले खानुहुन्छ चुरोट?
बुढाबुढी
खानु है। अब त्यही हो, अब तपाईँको हाम्रो जस्तो उमेरमा तपाईँले गर्नुभयो, त्यही हामी चाहिँ
घरिघरि खान्छ, एक टार त खान्न, यसो आराम गर्दाखेरि खान्छ, मात्रै हिँड्दा खाँदा।
हजुर राख्नु न राख्नु है। अब धेरै थोरै भए पनि एउटा नाति सम्झिनु के, नाति सम्झिनु।
हो मेरो हाम्रो
तपाईँ जस्तो छोरा, तपाईँको जस्तो छोरा म पनि एउटा छोरा जस्तै त हो नि, तपाईँको जस्तो छोरा म पनि हो। हाम्रो यहाँ भाइ पनि छ है।
अरे
त्यहाँदेखि हामी चाहिँ अब जान्छौँ, अब तपाईँहरू राम्रोसँग जानुहोस्। अब
झरना छ त्यहाँ, ऊ के अरे हिकाइहाले हात्ती होइन कि चौतारा छ, त्यसमा बस्ने ठाउँ पनि बनाएको छ बाबु।
चौतार चौतार बनाएको छ।
त्यहाँबाट गैँडाको छाप, गैँडाको स्वरूप छ के, त्यो हिँड्ने यस्तो रातो।
ए पछि म अब अलिकति युट्युबबाट पैसा गाइज अब चाहिँ झर्ना जान त्यति टाइम लाग्दैन है। यहाँ चाहिँ एकदम बाटो खतम रहेछ। हामी चाहिँ यहाँ एकछिन चाहिँ यो ढुङ्गाहरू अलिकति साफ गर्छौँ है। यहाँ चाहिँ बाटो खतम रहेछ कि, यो अलिकति ढुङ्गाहरू हटाउनु पऱ्यो हामीले। कान्छा त्यो चिसो त राख नि त साइडमा, साइडमा राख न चिसो, होइन चिसो कि चिसो आउनु एकछिन यसो हल्का यो ढुङ्गाहरू साइड राखौँ कि। यहाँ चाहिँ यस्तो बाटो रहेछ, यस्तो पहिरा यहाँ कसैले नि है यति यस्तो यही बाटो जानुपर्छ, यसो हल्का साफ साफ गरिदिने, कोही कसले पनि नगरिदिने के, साफ साफ गरिदिनुपर्छ नि। हामी चाहिँ यहाँ ढुङ्गा साइड लाग्छौँ होइन। आऊ त कान्छा,
त्यता किन फालेको फेरि?
होइन बाटो बनाउनु पऱ्यो नि।
अनि
ल सारा त अलिकति
त्यता हालेर के काम यार, तल हालेर
ढुङ्गा बाटो बनाऊ त, नभए मुनि फाल्ने हुन्छ। पुरै बाटो जाम भएर है, यसरी चाहिँ बाइक जाने बाटो त बनाउनु पऱ्यो नि, गाह्रो छ क्या धेरै। ल अलिअलि साफ गरेर त म बाइक लिएर आउँछु। अब जान्छ होला बाइक है, जान्छ होला।
जान्छ।
ल अब चाहिँ हाम्रो बाइक जान्छ। कहिले पनि यस्तो नगर्नु होला, जसले देखे पनि यसो बाटोमा है ढुङ्गाहरू साइड लगाइदिनु होला है। साइड लगाइदिने अलिकति सजिलो हुन्छ, ठुल्ठुलो ढुङ्गा साइड लगाइ यस्तो बेला यही बाटो हामी हिँड्नुपर्छ है, बाइकले हिँड्नुपर्छ, त्यही भएर नि हो। जो मान्छेले देखे पनि सहयोग गरिदिनु, यो बाटोमा हल्का साफ साफ गरिदिनुपर्छ है, यसरी कहिले पनि गर्नुहुन्न। यहाँ चाहिँ हामीले ढुङ्गा हटाइसक्यौँ है, धेरै धेरै ढुङ्गा हटाइसक्यौँ। हाम्रो कान्छालाई अगाडि ढुङ्गा साफ गर्दैछ। हुन्छ कान्छा यति यस्तो कहिले पनि नगर्नु होला है, कसैले देखे पनि यस्तो देखेपछि ढुङ्गा साइड लगाइदिनुपर्छ के। कान्छा बस ऊ अगाडि, ए भगवान्।
अगाडि आउनु त्यस्तो
हामी चाहिँ अब बाटो हेर्छौँ चाहिँ झुस्ने रहेछ बाटो, हामी बाइक हेरिरहेको छौँ होइन, हेर्नु त अगाडि, तर बाइक जान्न होला सायद। कान्छा दुःख नगरौँ है कान्छा, बेसरी दुःख गऱ्यौँ।
यहीँ राखेर जाऊँ यार।
बाइक हेर्दाखेरि अब हामीले यस्तो बाटो हेर्नु त, यस्तो बाटो छ है, पुरै पुरै माथिबाट पहिरो गएको रहेछ कि, हेर्नु त।
पुरा पहिरो गएको क्या,
अनि यस्तो बाटो बाइक जाँदा नि त बहुत गाह्रो पर्छ है, हामीले लान सकेन, I'm sorry है। म झर्ना तपाईँलाई यहीँ लगेर बाइकमै गएर तपाईँलाई देखाउने विचार थियो, देखाउन सकेन, त्यसको लागि I'm so sorry है। हामी हिँडेर जान्छौँ अब गाइज। अब एकैचोटि हामी झर्नामा गएर भेटिन्छ है। त्यही यो बाटो हेर्नुभयो, हे बाइक कति पनि जान्न, चिसो लिएर आऊ त। अनि बाइक कति पनि जान्न, हेर्नुहोस् पहिरै खतम छ है, पहिरो आएर खतम छ। अब हामी चाहिँ हिँड्ने लगायत हामी चाहिँ अहिले हाम्रो झर्ना है कडा देखियो, यहाँबाट हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले कोटाबाट नि तपाईँको करिब हामी हिँड्न पर्ने रहेछ, आधी घन्टाभन्दा नि बढी हिँड्यौँ है। हाम्रो ठ्याक्कै लोकेसन आयो होइन, झर्ना हेर्न सक्नुहुन्छ। हामी एकछिन झर्ना गइन्छ, झर्नामा यसो अब एकछिन सानो रहेछ है, अलिक घटिसकेको हुन्छ झर्ना, हेर्न सक्नुहुन्छ यतातिर होइन। अनि यहाँ चाहिँ यति ठुलो गरेको है, अब यो झर्ना अलिक कम हुन थालेछ होइन। हामी चाहिँ कोटा पर्छ है, तनहुँ पर्छ यो, कोटामा आयौँ होइन। कोटा लोकेसनबाट हाम्रो करिब त्यहाँबाट नि अझै आधी घन्टामा आइपुग्ने रहेछ झर्ना चाहिँ। हिँड्न पर्ने रहेछ, बाटो पुरै खतम रहेछ, हेरिसक्नुभयो होला तपाईँले है, बाटो देखिसक्नुभयो कस्तो खतम छ, पुरै ढुङ्गाहरू साइड लगाएर हिँड्नुपर्छ। अझै बाटो दुई तिन ठाउँमा त पुरै खतमै छ क्या। अनि हामी कोटामा आछौँ। अब हाम्रो एकचोटि तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो फर्स्टमा अब एकचोटिमा हेर्नु होला हाम्रो यो झर्नाको सिनेमेटिक सर्ट हेर्नु होला, अनि फेरि कुरा गरौँ ल गाइज।
गाइस हामी चाहिँ होइन कोटा झरनामा छौँ होइन। हामी चाहिँ अहिले चाहिँ तनहुँमा छौँ है। तनहुँमा भने चाहिँ कोटा झरना जस्तो बबल रहेछ। यता ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ पछाडि होइन, बबल छ। हाम्रो साथी उहाँ बसिरह होइन। लास्ट तनाव भयो नि त खेल्दा खेल्दा, लास्ट जाडो भएछ उसलाई। अनि यता पारिपट्टि चाहिँ तपाईँको नर्थ पारि चाहिँ यता चितवन पर्छ है, यता चितवन पर्छ, यता तनहुँ पर्छ है। यहाँ चाहिँ कोटा झरना होइन, बबल रमाइलो भएको छ। त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु भयो त्यसको लागि धेरै धन्यवाद है। र त्यही हो, लास्ट दुःख पाइयो है, एकदम बबल दुःख पाइयो। त्यो भएर चाहिँ अझै भ्लगलाई सपोर्ट गर्नु होला है गाइस। मैले पनि राम्रो राम्रो भ्लग हालेको हुन्छु। किप सपोर्टिङ अझै भ्लग है। दामी दामी भ्लग ल्याउँछु मैले पनि है। त्यही हो, धेरै दुःख लाग्यो है, एकदम यस्तो मिहिनेत गरेको छु, यही अनुसार मिहिनेत अनुसारको फल मिठो भएन भने मजा हुँदैन है। त्यसैले चाहिँ सकेसम्म चाहिँ मेरो भ्लगलाई तपाईँहरूले माया।